सखियां ने सजना ए, मैं भी सवरना ए, अज दिन चढ़िया तेरे नाम दा वे। अज सजया ए वे सारा शहर, अज हो गई वे रब दी मेहर। हाय सजया ए वे सारा
नमस्ते, welcome back to my channel. म जेआर सुरेश ब्लग।
अज हो गई वे रब दी मेहर।
तपाईँहरूलाई मेरो ब्लगमा सबै स्वागत छ हैन, गुरुङ ब्लगमा। आज पनि हिजो अस्ति त्यसरी म आज कोठाबाटै ब्लग गर्दैछु हैन। आज चाहिँ म नयाँ स्पेसल देखाउँदैछु। म चाहिँ स्टे इन जापान हैन। अहिले चाहिँ आएको चाहिँ त्यही 18-20 दिन भयो हैन। मैले चाहिँ यहाँ आएर चाहिँ धेरै कुरा सिकेको छु कि एउटा कुरा के भने यहाँ आएर हेर्नुहुन्छ नि, तपाईँहरूले कुनै सामान मगाउनुहुन्छ सामान फ्रीमा आउँदो रहेछ। मैले आज सामान मैले चाहिँ 5वटा सामान फ्रीमा आएको छैन, पहिला पनि मगाएको। मैले त्यो चाहिँ खतरा गर्दा मेरो साइकलमा चाहिँ बबाल अपडेट ल्याउनु लगाएँ होइन आजको लागि। ल्याएको चाहिँ एउटा हेलमेट आयो फक्सको, ब्याट फक्सको होइन, नेपाल लास्ट महँगो पर्छ यो चाहिँ एकदम होइन, सब फ्रीको के। अनि मेन कार्बनको चाहिँ ह्यान्डल बार, प्योर ओरिजिनल कार्बनको ह्यान्डल बार हो, बबाल छ, एकदम हलुको छ कि, 50 ग्राम पनि छैन कि, स्टिम ल्याएर जोडेको छैन। त्यही हो। अरू अरू पनि सामानहरू आहा, यो तल तल त्यो चेनरिङहरू, पेडलहरू, चेनरिङहरू होइन, चेनरिङहरू, पेडलहरू यो चाहिँ म अब जोड्न गइरहेको छु होइन, ट्याक्क लगाएर। अनि साइकलको लास्टमा फाइनल लुक कस्तो आउँछ म त्यो पनि देखाइहाल्छु, तल गएर जोडिहाल्छु म। ल ओके, ल त्यहीँ भेटौँ ल। केटा हो, हामी चाहिँ आज यहाँ जुस खान आएको है। अनि हाम्रो सोल्टी यहाँ सोल्टी छ, अनि म छ।
अनुहार।
जापानको जुस है, 100 रुपियाँ पाउँदो रहेछ।
जुस।
दामी दामी लाग्यो, हामी चाहिँ खाने भनेर होइन, चाखेर हेर्दैौँ न यसरी।
ल उठ उठ।
खपा खपा। ल यता। कहाँ मिठो हुँदो रहेछ त यार, आमा कति गुलियो यार, आहो लास्टै मिठो रहेछ।
अनि
ल तपाईँहरूले खाना आउनु है यहाँ नागो स्टेसनमा आज पुरा फ्रीमा बाँडेर। ल को नेपाली छ भने यहाँ खाना आउनु।
यस्तो बियर खाने
स्वाद चाहिँ डबल मिठो छ, गुलियो गुलियो रहेछ।
नेपालभन्दा चाहिँ धेरै राम्रो के, ठिक छ किन यस्तो यस्तो त हुन्न नि नेपालमा है, कहाँ हो नि,
कहाँ मिठो रहेछ यार तर यार, आहा गुलियो रहेछ बेसरी यार, बवाल छ है, खाना आउनु होला। 100 रुपियाँ पर्दो रहेछ एक गिलासको।
कहाँ दिनकै पर्छ त नि 100 रुपियाँ, कहाँ दिनदिनै 100मा पाउँछ।
अनि गाह्रो आज मात्र 100 रुपियाँ, दिँदै नै पाउँदैन। ल आज मात्र अरे, दिँदै नै पाउँदैन अरे, त्यही भएर छिटो आइहाल्नुहोस् होला खाना मन लाग्ने। तर राम्रो मिठो छ, त्यो फुटेर फाल्ने है त्यो।
कसको?
ल अब हामी पछि एकैचोटि भेट्यो, खाएर सकेपछि भेट्छौँ अब है। है ल त्यो गाई चाहिँ अहिले चाहिँ मैले क्यामेरा टेस्ट गर्नको लागि निक्लेको है। मैले चाहिँ फाइनली हेलमेटमा चाहिँ गोप्रो एड गरिहालेँ होइन। मैले धेरै अनलाइनमा उयो गरेको थिएँ तर भएन कि। अनि लास्टमा चाहिँ के भयो भने मेरैबाट भयो कि, उयोबाट नै मसँग यो बाइकको हेलमेटको माउन्ट नेपालबाट ल्याएको थियो, बाइकमा हाल्यो भने पछि बाइक किन्यो भने भनेको यसमा नि मिल्दो रहेछ, खुसी लाग्यो। त्यही हो, अब यसको भिडियो एङ्गल चेक गरौँ होइन, कतिको राम्रो आयो। साइकल पनि बवाल बनाएको मैले अहिले चाहिँ यत्रो होइन, सब यहाँ चाहिँ सबै मैले फ्रीमा, यो चाहिँ कुनै पनि सामान किनेको होइन कि, सबै फ्रीमा पाएको सामान हो। यही सामानलाई मैले मजाले बनाएर उयो गरेको, खतरा भएको क्या। तर हेलमेट पनि फक्सको छ होइन, सबै फ्रीमा आएको कि। मलाई 5-6वटा सामान फ्रीमा आएको थियो, अझै 5वटा सामान आउनु फ्रीमा आउनु बाँकी छ होइन। ए ल म एकछिन यो चेक गर्नलाई हिँडेको कस्तो हुँदो रहेछ भनेर, अब हेरौँ। साइकलको लुक्स पनि म देखाइहाल्छु, एकछिन चेक गरौँ न है कस्तो आउँदो रहेछ। सुरुमा यहाँ पार्क भन्ने जाऊँ होइन। साइकल पनि यस्तो यो ऊ चाहिँ के एक्सी हो कि, एक्सी हुन्छ नि यो, कस्तो भन्दा नि रोडमा मात्रै कुद्ने साइकल हो। तर मैले यसलाई चाहिँ यो जाइन्टको माउन्टेन फ्रेम भएको भएर मैले चाहिँ यसलाई माउन्टेनमै राखिदिएको छु कि। बवाल भएको कि साइकल चाहिँ, मक्खन भएको तर होइन है। माको हेलमेट नि बवाल सेट भयो क्या अहिले त। यो चाहिँ अलिकति लार्ज आएछ कि हेलमेट चाहिँ, त्यही भएर अलिकति प्रब्लम भएको थियो मलाई चाहिँ, तर पनि केही छैन, बवाल आएको। त्यही हो, त्यो खुसी लाग्यो। अहिले चाहिँ अब चाहिँ भ्लग खतरा आउँछ, यसको लागि अब एउटा माइकको व्यवस्था गर्नुपर्छ। त्यो माइकको व्यवस्था चाहिँ 2-3 महिनापछि गर्नु पर्ला, किनकि म डिजेआईको माइक किन्ने भनेर सोचिरहेको छु कि। अनि अहिले त कामसाम केही छैन नि त, काम गरेपछि अलिअलि पैसा हुन्छ। यहाँ चाहिँ यस्तो सस्तो पाउने क्या सामानहरू, गोप्रोहरू तपाईँको हिरो 7हरू त 10,000मै पाउँछ कि, ब्रान्ड न्यू जस्तै कि, सेकेन्ड सेकेन्ड हो तर युज नभएको। हिरो 8 त होइन, म त्यो गोप्रो पनि किन्छु होला पछि। हिरो 8 त यस्तो सस्तो के, जम्मा 24,000 थियो कि, हिरो 10 8 त 16,000, बवाल बवालको के। राम्रो म यस्तो दामी दामी ग्याजेटहरू त। अनि डिजेआईको मिनी ड्रोन हुन्छ नि, 67,000 68,000मा पाउने ब्रान्ड न्यू नै। मेरो यो क्यामेरा जम्मा 33,000 पर्दो रहेछ, हिरो 4 होइन, ए गोप्रो एक्सन 4 त। अनि जब 33,000 साइकल उजोलाई मैले नेपालमा किन्दाखेरि त 47,000 भेटाएँ, ट्याक्स स्याक्स गरेर 47,000 भेटाएको थिएँ नि त। त्यही भएर यहाँ र नेपालको तुलनामा चाहिँ धेरै फरक छ। यो ठाउँ पनि बवाल छ कि यहाँ पुरै पनि छैन सबै। त्यही हो, साइकल पनि बवाल भएको। म साइकल पनि देखाउँछु होइन कस्तो बनाएँ मैले साइकल। मेरो साइकल पहिला कस्तो थियो, अहिले कस्तो खतरा भएको कि म देखाइहाल्छु। के हुन्न, यो चढाउनै पर्छ यो चाहिँ। उकालो नै चढाइदिनु पर्छ कि। हामी चाहिँ पार्कमा जाऊँ भनेर त्यही हो, बवाल बवाल देख्छ कि ठाउँ चाहिँ। यो आज खुसी भयो। अब चाहिँ भ्लग कस्तो न त्यो बाटोको मात्रै भ्लग आउँछ नि त, अब चाहिँ बवाल बवाल आउँछ कि, किनकि सबै देख्यो नि त हो। यहाँ पार्क खुल्यो, पार्कमा जाउँ, सिनामिरी बुढाहरू दाइ दौडेर आएर चाहिँ क्या जापानिज दाइहरू। त्यही हो, यस्तै छ होइन। भिडियोहरू बनाएर हाल्छु अब, माया देखाइदिनु सबले, सपोर्ट गरिदिनु पऱ्यो। साइकल चाहिँ मेरो त महँगै पऱ्यो, फेरि साइकल पनि महँगै पऱ्यो हो, किनकि मैले नेपालमा चलाएर जस्तो साइकल हो कि। तर यसमा चाहिँ यति मात्रै फरक हो, यसमा एक्सी उजुको काम गरेँ होइन, अनि मेरो त एक्सीको काम एक्सी होइन, यो एक्सीमा थाहा हुन्छ कि यो चाहिँ। तर रोड रेसको लागि खासमा बनाएको मैले, तर यसलाई चाहिँ प्रोपर डाउन हिल बनाले प्रोपर रोडको लागि, तर सजिलो हुने तरिकाले बनाले। पार्क चाहिँ यही हो, आउनु लाग्यो पार्कमा, बबाल छ ठाउँ चाहिँ, ए खतरा हो नि। अस्ति चाहिँ सधैँ आउँथेँ यहाँ, अब आऊँ एकछिन एक्सर्साइज गरौँ अनि निक्लिने म पनि। त्यही सबै ठिकै छ। यसमा अलिकति प्रब्लम आएको थियो, चेन उयो भइरहेछ कि नयाँ र पुरानो भएर। र मेरो फ्रीको सामान पनि फेरि 5वटा आउनु लागिरहेछ, बबाल छ त्यो सामान पनि। त्यही हो, ठाउँहरू यहाँ फुटबल ग्राउन्ड बबाल बबाल छ कि, तर फुटबल यस्तो के फुटबल ग्राउन्ड भनेको। अनि बल्ल खेल्न मन लाग्छ नि त होइन, पुरा यस्तो बेलुका बिहान चाहिँ पनि होइन, बेलुका चाहिँ खतरा हुन्छ अहिले बोक्राहरू खेल्ने मान्छेहरू। त्यो हामी चाहिँ हाम्रो घरबाट नजिक भने पार्कै हो, यहाँ चाहिँ क्यालिस्थेनिक पार्क पनि छ क्या, अनि म क्यालिस्थेनिक गर्न आउँछु क्या, त्यही भएर पनि हो कि। मजाले यहाँ यसरी गर्छ, घाँस काट्छ पुरा सेफ्टीको साथ हो, सेफ्टी बिना त केही हुन्न यहाँ त। त्यही हो, अब कामहरू भइरहेको भयो होइन, के गर्ने र, मेरो चाहिँ भइरहेको छैन, कामै भएन कि मेरो चाहिँ। अनि त्यो डुलिरहेको डुल्नुभरि भ्लग बनाऊँ भनेर बवाल बवाल आउँछ नि यहाँ। रुखहरू त हेर न यस्तो बवाल बवाल छ कि, यही हो कि फुटबल ग्राउन्ड चाहिँ बवाल। हामी जान्छ उ त्यहाँ हो, साइकल यस्तो फेरि त्यहाँ त लानु पाउँदैन हामीले चाहिँ। ल कन्स्ट्रक्सन गरेर चाहिँ बनाएको रहेछ आज त। ल आज त हुन्न, आज त्यस्तो डुले जाने मात्रै भयो अब। कुराहरू खासै कन्स्ट्रक्सन भइरहेको छ चाहिँ, सामान बनाएर आएको छ, बुढा खेलिरह। यसो यहाँबाट फेरि माथि घुमेर जानु पऱ्यो कि म यता माथिपट्टि पनि बस्ने ठाउँ छ र राम्रो ठाउँ खोजेर चाहिँ म यो साइकलको रिभ्यू दिन्छु के कति होइन। सामान चाहिँ पुरै फ्रीमै आएको यसको चाहिँ। यसमा चाहिँ जापानमा चाहिँ के हुँदो रहेछ भने कुनै पनि नयाँ मान्छेले अनलाइन सपिङ एपहरू चलायो भने चाहिँ होइन, अनि चलाएको बापत अनि कुनै पनि सेयर गरिदियो बापत के 3-4 जना सेयर गरिदियो भने उसको एपको प्रमोसन गरिदियो भने चाहिँ हामीलाई 4-5वटा गिफ्ट चाहिँ फ्रीमा आउँदो रहेछ क्या। हो त्यो गिफ्ट चाहिँ मैले फर्स्टमा एचिभ गरेँ होइन 5वटा, मैले चाहिँ आउँदैन भनेर सोचिरहेको थिएँ तेमो भन्ने, तेमो र सिन्सबाट आउँछ, मैले तर त्यो सिन्सबाट त गरिनँ, तेमोबाट गरेको, तर आयो होइन 5वटा चाहिँ आयो कि एक हप्तापछि। फेरि 5वटा आउन बाँकी छ होइन। त्यो चाहिँ अर्कै मोबाइल, मसँग दुईवटा फोन थियो नि त, यहाँ आएर दुईवटा फोन दिएको थियो कि हामीलाई। त्यो यहाँको त्यो अर्कोबाट मैले मेरो आइफोनबाट चाहिँ गरेँ, अनि मेरो त्यो एन्ड्रोइड फोनबाट नि मैले प्रोसेस गर्दैछु। अबको 6-7 दिनमा बबाल बबाल सामान कम्तीमा नि 12,000को सामान आउँदैछ, अनि योभन्दा अगाडि 17,000को सामान आएको थियो है। खुसी लाग्यो त्यतिको प्रमो, त्यतिको यहाँ अलिकति हुन्छ नि दिमाग लगाएर राम्रोसँग सबै चिज चलाउनु सक्यो भने पुरै फ्रीमा पाउँछ सामानहरू कि यति धेरै कि। दिमाग लाउनु पर्छ थोरै होइन, त्यसलाई अलिकति बुझेर हुन्छ नि, अलिकति माइन्ड युज गरेर गर्नुपर्छ, अनि कन्भिन्स गरेर गर्नु सक्नुपर्छ होइन। है पैसा हो कि टिकटक भयो, जुन पनि एपमा सबै पैसै छ क्या यहाँ चाहिँ, त्यस्तो ठाउँ छ क्या। अनि मान्छेले अलिकति अब यो मोबाइल सम्बन्धी नलेज भएको मान्छेहरूलाई चाहिँ एकदम बेटर फास्ट हुनु बेटर हुन्छ होइन त्यसको लागि चाहिँ। अनि अरू अरूलाई चाहिँ अलिकति हुन्छ नि अब भर्खर भर्खर चलाएकोलाई थाहा हुन्न, प्रोसेसहरू धेरै हुन्छ, 3वटै 5-6वटा प्रोसेस पुरा गर्नुपर्छ। त्यो प्रोसेस पुरा गरेपछि चाहिँ मजाले बन्छ क्या।
यही हो, दामी पोखरीहरू बवाल बवाल छ। अब तपाईँहरूलाई म भ्यू चाहिँ बवाल बवाल देखाउन सक्छु क्या होला, किनकि टाउकोमा अब यसै यताउता घुम्छ नि त क्यामेरा त। यो साइकलमा हुँदाखेरि यहाँ आउँदाखेरि साथीमा हुँदाखेरि त सिधा बाटोमा देख्थ्यो नि त। हजुर एक ठाउँमा जाऊँ होइन, अनि यहाँ माथि जाऊँ, यहाँ माथि, अनि त्यहाँबाट म साइकलको रिभ्यू गरिदिन्छु। हाँसाहरू पनि बवाल बवाल छ। त्यही हो, एकदम खुसी लाग्छ मलाई। अब काम पनि बिस्तारै पाइन्छ होइन, काम चाहिँ हाम्रो स्कुल लगाइदियो भएर चाहिँ अलिक ढिलो भयो, पाउनु त पाउँछ तर राम्रो काम गरौँ भनेर क्या। अनि होटेलमा सिधै पनि दिन्न नि त अहिले, फर्स्टमै रेस्टुरेन्टतिर दिन्न, हाम्रो रेस्टुरेन्टमा हालेर अलिकति टाइम लाग्ने भयो, रेस्टुरेन्ट बिजी भएर चाहिँ बोलाउन पाएन भनिरहेको थियो। बोलाएपछि त्यहाँ कार्ड बन्छ, अनि पछि त्यो के अरे इन्ट्री कार्ड बन्छ, इन्ट्री कार्ड भनेपछि भइहाल्छ। त्यहाँबाट भएपछि त बवालै हुन्छ। त्यहाँबाट चाहिँ गम्बरे गम्बरे भन्छ, मेहनत गर्नुहोस् भन्छ। ल हामी चाहिँ यहाँ आयो। अब यसको थोरै सर्ट भिडियोहरू म बवाल बवाल बनाइदिन्छु। साइकलको साइकल त केटा यही हो है होइन, बवाल छ, हिजोदेखि फेराएको यस्तो बवाल बवाल बनाएर क्या। न ब्रान्ड न्यू नै हो, सेकेन्ड ह्यान्ड हो तर ब्रान्ड न्यू नै हो। यो नयाँमा किन्यो भने चाहिँ यो यहाँ जापानमा चाहिँ 88,000 जति पर्दछ। मैले सेकेन्ड ह्यान्ड चाहिँ यो ब्रान्ड न्यू नै छ, सेकेन्ड ह्यान्ड होइन, धेरै युज नगरेर त मैले चाहिँ यो भन्दा पनि त्यो 40को रेन्जमा किने हो होइन। अनि पहिला चाहिँ त्यस्तो थिएन, नर्मल थियो। मैले सब मोडिफिकेसन कम्तीमा पनि 4-5 सामान एड गरेको छु, सबै फ्रीको सामानै चाहिँ। फेरि यो ह्यान्डल मेन भनेको ह्यान्डल क्या, यो चाहिँ पुरा कार्बन फाइबरको बबाल छ क्या, कार्बनको हो कि ओरिजिनल कार्बनको बबाल। यो 8-9 हजार पर्छ क्या बाहिर किन्यो भने चाहिँ हामीले, मलाई फ्रीमा आएको भएर फ्रीमा चाहिँ जे पनि लिन पाउँछ क्या। 12,000सम्मको लिमिट हुन्छ है I guess हुन्छ। त्यही हो बबाल बल तरिकाले म अब यसलाई सिनेमेटिक भिडियो बबाल बनाउँछु। त्यही हो ल, अब म चाहिँ निक्लिनु पर्ने हुन्छ। साइकल त यही हो होइन, बबाल छ साइकल चाहिँ, यस्तो बबाल कार्बनको यो यस्तो बबाल छ कि यो चाहिँ। पेडलहरू भयो नि, यो पेडल चाहिँ यस्तो बबाल कि पुरा ऱ्याम्बोको हो कि, पुरै पेडल ऱ्याम्बोको हो। उता पनि यसलाई चाहिँ 3 बाईको थियो, 1 बाई बनाइदिएपछि मैले आफूले आफू मेकानिक भयो भने सजिलो हुन्छ कि अलिक। यहाँ साइकल बनाएको लास्ट महँगो छ कि, म हिजो सक भयो क्या, मैले यो पेडल खोल्न सकेको थिइनँ, यसलाई मेसिनले पेल्या भएर लास्ट टाइट रहेछ। अनि यो पेडल मैले लगेर होइन चेन्ज गर्ने भनेर भने होइन, अनि पछि पैसा लाग्छ भन्यो, कति लाग्छ भनेर सोद्धाखेरि त म साइको भइरहेको क्या। यो पेडल भन्छ नि मेरै पेडल हो यो, मलाई फ्रीमा आएको पेडल हो यो चाहिँ होइन, मैले लगेर फेर्न लाग्यो, पेडल चाहिँ मेरै हो। अनि त्यो खोलेको मात्रै क्या, खोलेर यो हालेको मात्रै 800 रुपियाँ लिइदियो क्या, होइन जापानिज 800 एन लिइदियो क्या। तर लास्ट एक्सपिरियन्स यहाँ साइकल बनाउनु चाहिँ, तर मलाई साइकल पुरै बनाउनु आउँछ होइन, त्यही कारणले चाहिँ मलाई सबै यो सबै मैले गरेको सेटअपहरू हुन्छ नि सबै, यो अगाडिको ह्यान्डल बारदेखि स्टिम काटेर सब काटेर कि सामान चाहिँ फेरि हुन्छ नि, साइकलको सामान चाहिँ फेरि सब पाउँछ क्या, यहाँ किन्न पाउँछ कि, सस्तो पाउँछ साइकल सामान होइन। तर त्यसलाई अपडेट हाल्दाखेरि चाहिँ साइकल पसलमा लगेर हाल्दाखेरि लास्ट महँगो पर्छ। ल लेट्स चाहिँ अब गइहालौँ होइन, धेरै कुर्नु पनि हुन्न, बस्नु पनि होइन। यहाँ स्ट्यान्ड चाहिँ अनिवार्य छैन, मैले स्ट्यान्ड निकाल्नु लगाएको थिएँ, किनकि स्कुलमा जाँदाखेरि पार्क गर्नुपर्छ, यता जाँदा पार्क गर्नुपर्छ, बवाल छ। ल अब निक्ल्यौँ, धेरै कुरा नगरौँ होइन, सबै काम भइहाल्यो। अब बवाल तरिकाले सर लगाएर अब चाहिँ मिठो मिठो भ्लग हाल्नुपर्छ, त्यही हो, गाह्रो छ। अब म यहाँबाट यता निक्लिन्छु, निक्लिनु बाटो छ, अब कोठातिर जान्छु होइन। यसलाई मैले खासै गोप्रो टेस्ट गर्नलाई उयो गरेँ, बवाल बवाल हेर्नु न, बवाल भ्यू छ क्या। अब म यो भिडियो चाहिँ हाल्छु, अपलोड गर्छु होइन। सबले माया देखाइदिनु होला, अझै राम्रो गरिदिनु होला, 500 सब्सक्राइबरको नजिक छु होइन, राम्रो गरिदिनु पऱ्यो। त्यही हो, दुःख गरिरहेको छु होइन, सानो क्रिएटर्स भनेर नहेर्नु होला। मैले क्वालिटी मेरो कुनै पनि भिडियोमा क्वालिटी कम्प्रोमाइज छैन क्या, क्वालिटी अक्खा छैन। अनि त्यो मेरो एउटा मेन भनेको सिनेमेटिक भिडियो हाल्दाखेरि मेरो कपिराइट खाने, त्यो म्युजिक भिडियो मलाई कुन हाल्ने थाहै नभएर सिक्दैछु नि त भर्खर भर्खर। तर 3-4 महिना 2-3 महिना भयो नि त मैले भर्खर भ्लग सुरु गरेको पनि, मोटो भ्लग सुरु गरेर। अनि फेरि अहिले त यहाँ त साइकल त हो नि त बढी चल्ने भनेको, अनि साइकल पनि भ्लग सुरु गरेको चाहिँ त्यही हो। माया देखाइदिनु होला सबले नेपालबाट, अब जापानमा को को हुन्छ नि त्यो पनि देखाइदिनु होला। म चाहिँ अहिले जापानमा छु, त्यही हो। अब सधैँ यस्तो भिडियो चाहिँ बनाउनु पाइँदैन, तर पनि फ्री भएको बेलामा चाहिँ होइन म आउने जाने यताउता जता गए नि म भिडियो चाहिँ बनाइरहेको हुन्छ क्या। अनि दिनमा डेली भिडियो हाल्छु होइन, दिनमा एउटा भिडियो चाहिँ यस्तो बल ठाउँ होइन, दिनमा एउटा भिडियो चाहिँ म जसरी नै हाल्छु, त्यो चाहिँ चिन्ता गर्नु पर्छ नि तपाईँहरूले होइन। त्यसको लागि चाहिँ त्यो दिनको एउटा भिडियो चाहिँ मेरो हाल्ने काम चाहिँ मेरो भयो कि, हेरिदिने काम तपाईँहरूको, हाल्ने काम मेरो भइहाल्यो। त्यो यो साइकलमा चाहिँ स्टन्टहरू गर्न मिल्दैन, म किन्छु होला 7-8 महिनापछि चाहिँ म एउटा डाउन हिलै किन्छु जस्तो सोचिरहेको छु। यहाँ चाहिँ नेपालको कम्प्रोमाइजमा चाहिँ डाउन हिल साइकल धेरै सस्तो क्या, नेपालमा 2 लाख पर्ने साइकल यहाँ 1,60,000 पाइरहेको थिएँ कि मैले क्या, त्यस्तो भयो डाउन हिलको डबल सक ट्रेकको त्यो पनि 2 लाख पर्थ्यो कि नर्मली होइन। बबाल थियो, वान फिङ्गर ब्रेक थियो, राम्रो राम्रो साइकलहरू के एकदम। यहाँ चाहिँ खासै माउन्टेन बाइकहरू चलाउँदैन नि त, डाउन हिल साइकलहरू चलाउँदैन, यस्तै सबै रोड साइकलहरू चलाउँछ। अनि कोही कोहीले मात्रै किन्छ कि त्यो रियर हुन्छ कि, रियर हुन्छ नि त्यो सस्तोमा पाउँदो रहेछ क्या। अब ल्याउँदा ल्याउँदा नबिक्ने नबिक्ने उनीहरूले सेलमा राखिदिन्छ, सेलमा राख्दाखेरि लत्तै प्राइस घटेर आउँछ क्या। त्यो गर्दाखेरि चाहिँ एकदम किने बेला अब डाउन हिल चलाउने मान्छेलाई चाहिँ फाइदा छ है यहाँ चाहिँ फेरि। अनि साइकल चाहिँ फेरि यो ठाउँमा एकदम एक्सपेन्सिभ, सबसे साइकल एक्सपेन्सिभ भने साइकलै हो क्या, बरु उयो चाहिँ एक्सपेन्सिभ छैन बाइकहरू। त्यो एउटा साइकल नयाँ साइकल किन्ने होइन, राम्रो साइकल किन्ने सबै राम्रो फिक्स भएको माउन्टेन साइकल किन्ने पैसाले बाइकै आउँछ कि यहाँ, स्कुटर र बाइकै आउँछ कि, त्यो 2 लाख जति पर्छ होइन। बाइकहरू 2 लाखमा खतरा खतरा 5 के अरे 300 सिसी 400 सिसीको बाइकहरू 3 लाखमा त बबाल बबाल आउँछ क्या। त्यही भएर चाहिँ त्यो त्यस्तो छ यो ठाउँ चाहिँ। अब जे भए पनि त अब ठाउँै त हो होइन, विकास अनुसार अब यहाँ त ट्याक्स बढी छ कि। अब साइकलको चाहिँ साइकल त ट्याक्स तिर्नुपर्छ भने चाहिँ अब बाइकको त कति तिर्नु पर्ला है ट्याक्स, अब इन्सुरेन्स अनि पछि रोड ट्याक्स गर्दाखेरि त टन्नै तिर्नुपर्छ क्या। त्यही हो, अब हामीले खाना खानुपर्छ। मेरो 1:30 बजीदेखि क्लास छ, गएको होइन जानुपर्ने हुन्छ। गएको एक दिन छुट्नुहुन्न कि, छुट्टै गयो कि गएको छुटेन भने कस्तो न रेगुलर गयो भने चाहिँ रेगुलर स्कुल गयो भने चाहिँ कस्तो नै यहाँ फेरि पैसा दिने चलन छ क्या बबालले होइन, पैसा पाउँछ क्या रेगुलर गयो भने चाहिँ। एक दिन छुट्याएन भने 3000 आउँछ, अनि राम्रोसँग पढ्यो भने चाहिँ फर्स्ट भयो भने महिनाको 30,000 आउँछ कि, त्यस्तरी आउँछ कि यहाँ चाहिँ। त्यो गाइज ल म चाहिँ अब निक्लेको होइन मजाले। यहाँ चाहिँ खेल्ने ठाउँहरू कि यिनीहरू चाहिँ छिटो छिटो सिङ्गो फेरि बन्द भइहाल्छ, छिटो कुद्नु कस्तो कुद्छ मान्छेहरू हेर्नु। नेपालको मान्छे केटीहरू के कुद्छ कि, यहाँ केटीहरू कुद्छ कि, म छक्कै परेँ खतरा कुद्छ कि आमामा। किनकि एकैछिन सिङ्गल भनेको त म 30 सेकेन्डको हुन्छ, 30 सेकेन्ड कटेन कट्यो कटेन फेरि 2 मिनट बस्नुपर्छ कि, 2 मिनट 3 मिनट बस्नुपर्छ कि। यस्तो ठाउँ ठाउँमा सिङ्गल हुन्छ, सिङ्गल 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 हुन्छ होइन, सिङ्गल हुन्छ होइन। त्यही अनुसारले उयो गरे हुन्छ यिनीहरूले चाहिँ। त्यही हो ल, अहिले म चाहिँ कोठातिर जानु लाग्यो। म जान त लागेको केटा, कता जानु लाग्यो कता जानु लाग्यो म त। म यहाँ चाहिँ नि बाटो बिर्स्यो त यार, कति बज्यो, 10:15 लागेछ। ओ मास, म त कता आयो कता आयो यार। यहाँ सटरहरू उताबाट यता छिरेको झन् कता आइपुग्यो कता आइपुग्यो मै साइकल हामी यो टर्नतिर त यार। ए उता आइपुगेछ ल, त्यो हाइवे आइपुगेछ, हाइवे आइपुगेपछि चिन्छ कि मैले, मेन चाहिँ हाइवे चिन्नुपर्छ यहाँ। त्यो भने सब सिग्नल हेरेर हिँड्नुपर्छ फेरि, मारे भनेर लेखा हुन्छ, रोक भनेर हेर अनि जा भन्ने हुन्छ कि। यहाँबाट चाहिँ हाइवे माथि गयो भने चाहिँ म सिधै उता पुग्छु क्या है। त्यही त गाह्रो छ यार। हाइवे त्यही माथि हाइवे पुगेपछि त म उता घर पुग्छु नि त। यहाँबाट चाहिँ सिधै घर पुग्नु माथि त्यहाँबाट यस्तो घुमेर आउनु पर्ने, अनि कहाँ कहाँ माथि जानुपर्छ नि त, त्यही भएर यता निक्लियो क्या। म चाहिँ घर आइपुग्नु लागिसक्यो होइन। बोलेको राम्रो सुनेको छैन होला, मैले माइक हालेको छैन यसमा चाहिँ। अब म माइक पनि हाल्छु बिस्तारै, अहिले किन बढी खर्च गर्ने होइन। सबै यो जति नै बनाएको साइकल मैले फ्रीकै सामानले जुटाएर राखेँ क्या, त्यही भएर हो क्या म त गरेको छैन। जहिले सिग्नल गर्छ यार। ए कति बज्यो, 10:15 लागेछ। यहाँ खाना खाने मान्छेहरू लाइन बसेको छ है। यस्तो रिस उठ्ने खाना खानको लागि एक दुई लाइन बस्नु आएको। ए गाह्रो छ। कतिखेर खोल्छ सिग्नल यार, सिग्नलै खुलेन क्या। म बस्ने चाहिँ अगाडि पऱ्यो हो, बवाल छ ठाउँ चाहिँ, 12 तलामा छ, भ्यू बवाल देख्छ कि खोल्यो खोल्यो है। त्यही हो यहाँ त त्यस्तो के लाज हुन्छ कि ठाउँमा त। ओइ बवाल मजा आउँछ नि, गाडीहरू आउँछ फेरि यसमा चाहिँ गाडी हेर्नुपर्छ क्या मेन कुरा भनेको। त्यही हो ल, आजको भिडियो चाहिँ अब यस्तै त्यही हुन्छ नि, के भने अहिले एडिट गरेर हालिदिन्छ आज है। आजै आउँछ भिडियो चाहिँ, बिहान बनाएको भिडियो, अब बेलुकासम्म चाहिँ भिडियो आइसक्छ। यो अब नेपालको टाइममा चाहिँ त्यही हो, 12 बजीसम्म चाहिँ भिडियो आइसक्छ क्या, ढुक्क भएर बस्नु। सिङ्गोमा पऱ्यो फेरि। ल आज यति छ, म यहीँ बस्नु चाहिँ यहाँ अगाडि हो। आजको लागि यति नै। If like this video like share comment subscribe गरिदिनु। यति दुःख गरेर बनाएको छ भिडियो होइन, हेरिदिनु होला सबले। अब राम्रो राम्रो भिडियोहरू आउँछ, कन्टेन्टहरू नै राम्रो राम्रो ल्याउने कोसिस गर्छु होइन। त्यही हो ल, बाई चाहिँ नेपाल।